नेपालमा पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,019 पुगेको छ। सोमबार 8 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 577 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 887 PCR तथा 661 एन्टिजेन परीक्षण भएको छ। जिल्ला प्रहरी कार्यालय दाङले तुलसीपुरको दमार गाउँमा गत असोज 30 गते फेला पारिएको वर्ष 15 की रोशनी महतरा र 14 वर्षको शरद आचार्यको हत्यामा संलग्न भएका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक राजन गौतमको कमान्ड तथा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँबाट खटिएको विज्ञ टोलीले लामो समयको अनुसन्धानपछि घटनामा संलग्नलाई पक्राउ गरी आज इलाका प्रहरी कार्यालय तुलसीपुरमा सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बस्ने 39 वर्षका हरिश्चन्द्र पौडेल, सोही ठाउँका 38 वर्षका नुमानन्द कार्की, 31 वर्षका खिमबहादुर बुढा, 47 वर्षका अमरराज कार्की गरी 4 जनालाई घटनामा संलग्न भएको आरोपमा पक्राउ गरी सार्वजनिक गरिएको जिल्ला प्रहरी प्रवक्ता गौतमले बताउनु भएको छ। उहाँका अनुसार अभियुक्तहरूले जंगली जनावरहरूलाई करेन्ट लगाई मारी शिकार गर्न विद्युतीय धराप थापेको अवस्थामा शरद आचार्य र रोशनी महतरा उक्त पासोमा परी करेन्ट लागि ज्यान गुमाएपछि घटना लुकाउन दुईजनाको लासलाई जंगलको झाडीमा लुकाई छिपाई दिनभर छाडी मृतकहरूका मोबाइल र चप्पल समेत सोही झाडीमा फाली सोही दिनको साँझ लासलाई गाड्ने सरसल्लाह गरेका थिए। प्रहरीको लामो अनुसन्धानपछि आज मात्रै घटनामा संलग्न भएकाहरूलाई पक्राउ गरी सार्वजनिक गरिएको छ। असोज 27 गते रातिदेखि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 डाँडा गाउँ बस्ने वर्ष 15 की रोशनी महतरा र दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 थप गाउँका वर्ष 14 का शरद आचार्यलाई डाँडा गाउँ स्थित जनकल्याण सामुदायिक वनको चिरो खोल्सोमा एउटै खाल्डोमा गाडेको अवस्थामा प्रहरीले फेला पारेको थियो। पीडित पक्षबाट कर्तव्य जान मुद्दामा जाहेरी प्राप्त भइसकेकाले कर्तव्य जान मुद्दामा म्याद थप गरी थप अनुसन्धान कार्य सुरु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
भोलि ग्रस्तोदित खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। भोलि बेलुकी 5:11 चन्द्रोदय हुँदादेखि नै ग्रहण लाग्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार बेलुकी 6:34 ग्रहण सकिनेछ। चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर उदय हुने भएकोले भोलि लाग्ने ग्रहणलाई ग्रस्तोदित चन्द्रग्रहण र ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकोले खग्रास भनिएको हो। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख छ। यसअघि कात्तिक 8 गते औँसीका दिन सूर्यग्रहण लागेको थियो।
रोल्पामा आफ्नै छोराले बुबाको हत्या गरेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 4 पोखरी निवासी 23 वर्षीय सन्दीप घरतीले काठको पिर्काले टाउकोमा प्रहार गर्दा उहाँका बुबा 54 वर्षीय मानसिंह घरतीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार सोमबार बिहान 9 बजेको समयमा दुवैजनाले मादक पदार्थ सेवन गरेर घरायसी विवाद हुँदा छोरा सन्दीपले पिर्काले हिर्काउँदा बुबाको मृत्यु भएको हो। पिर्का प्रहार गर्ने सन्दीपलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाको बारेमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
नेपाल कम्युनिस्ट पार्टी दाङका 3 नेता गिरफ्तार परेका छन्। आज घोराहीमा शान्तिपूर्ण ढंगले भित्ते लेखन कार्यक्रमबाट अखिल नेपाल महिला संघ क्रान्तिकारीका केन्द्रीय सदस्य एवं पार्टीका जिल्ला कमिटिका सदस्य अशोका सी, पार्टीको सहायक संगठन युवा संगठन नेपालका जिल्ला सचिव एवं पार्टीका जिल्ला कमिटी सदस्य पदम सी, पार्टीका जिल्ला कमिटी सदस्य रेमन्त सीलाई प्रहरीले गिरफ्तार गरेको हो। नेकपा दाङका जिल्ला सेक्रेटरी प्रदीप सीले कार्यक्रमबाट गिरफ्तार गरिएका नेता कार्यकर्तालाई अविलम्ब निशर्त रिहा नगरे प्रतिरोधात्मक ढंगले खारेजी अभियानलाई थप सशक्त बनाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी यो निर्वाचनलाई खारेज गर्ने भनेका छौं। चुनाव खारेजीका लागि हामीले जिल्लामा शान्तिपूर्ण ढंगले भित्ते लेखन, पोस्टरिङ, पर्चा वितरण, घर दैलो अभियान सञ्चालन गरिरहेका छौं, तर प्रशासनले शान्तिपूर्ण कार्यक्रममा अनावश्यक दमन गरिरहेको छ। शान्तिपूर्ण ढंगले कार्यक्रम गर्दा अनावश्यक दमन गरिरहेको निर्वाचन खारेजी अभियानलाई प्रतिरोधात्मक संघर्ष समेत चलाउने चेतावनी दिन चाहन्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दाङका तीनवटै निर्वाचन क्षेत्रमा घण्टीले क्लिन स्वीप गर्ने दावी गर्नुभएको छ। घोराहीमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले घण्टीमा भोट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई जिताउन आग्रह गर्नुभयो। देशको हिसाब धेरै बिग्रिएको भन्दै उहाँले आफूहरूलाई जिताएर पठाए देशलाई थप बिग्रिनबाट बचाउने दावी गर्नुभयो। सिद्धान्त राम्रो भएका दलहरूले जनताको समस्याबारे ध्यानै नदिएकोले आफ्नो पार्टीले जनताको जीवन परिवर्तन गर्ने बताए। आफूबाट देशलाई बिगार्ने काम नहुने प्रतिबद्धता जनाउँदै लामिछानेले देशका तमाम बेथितिको अन्त्य गरेर जनताको अवस्था परिवर्तन गर्ने बताए। लामिछानेले आगामी निर्वाचनबाट स्वतन्त्र पार्टीले बहुमतको सरकार अर्को पार्टीको निर्वाचनमा 2/3 बहुमत ल्याउने अपेक्षा राखेको बताए। घोराही तुलसीपुर सडक निर्माणसँगै अन्य विकासको काम हुन सकेन। लामिछानेले आफ्नो पार्टीले पारदर्शिता कायम गर्ने बताउनुभयो।
दाङका एक युवक एक सातादेखि सम्पर्कविहीन भएका छन्। राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया निवासी 27 वर्षीय विवेक पोखरेल गणेश गएको कार्तिक 14 गतेदेखि सम्पर्कविहीन भएका हुन्। गएको कार्तिक 14 गते साँझ करिब 5 बजेको समयमा लमही भालुबाङ स्थानीय रूटमा चल्ने बसमा टेक्निकल स्कुल अगाडिबाट चढेर भालुबाङतर्फ गएको र हालसम्म परिवार तथा आफन्तको सम्पर्कमा नआएको उनको दाजु चन्द्रप्रसाद पोखरेलले जानकारी दिनुभयो। सम्पर्कविहीन भएका पोखरेल हाम्रो बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापकको रूपमा कार्यरत थिए। उनका अन्य दाईहरू अलग बस्ने भएकाले उनको घरमा आमा, श्रीमती र 1.5 वर्षीय छोरा रहेका छन्। उनका आफन्तले कहीँ कतै देखेमा वा भेटेमा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन आग्रह गरेका छन्।
बङ्गलाचुली गाउँपालिकाले तयार गरेको स्थानीय विषयको पाठ्यक्रमबारे स्थानीय विषय अध्यापन गर्ने शिक्षकहरूका लागि एक दिने प्रबोधीकरण कार्यक्रम सम्पन्न भएको छ। बङ्गलाचुली गाउँपालिका शिक्षा शाखाको आयोजनामा आधारभूत तह कक्षा 1 देखि 8 मा अध्यापन गर्ने पालिकाभरका सबै विद्यालयका विषय शिक्षकहरूलाई स्थानीय विषयको पाठ्यक्रम आधारमा कसरी अध्यापन गर्ने भन्ने विषयमा स्थानीय पाठ्यक्रम विज्ञ महेन्द्र बहुमुखी क्याम्पस दाङका उपप्रधानाध्यापक सुदर्शन रिजाल र बङ्गलाचुली शिक्षा शाखा प्रमुख ओम प्रकाश केसीले प्रबोधीकरण गर्नुभएको थियो। नेपाल सरकारको पाठ्यक्रम पारुस 2076 को परिधिमा रही गाउँपालिकाका सबै शिक्षा सरोकारवाला तथा वडाका जनताहरूबाट राय सुझाव लिई तयार गरिएको तथा गाउँपालिकाले यसै शैक्षिक वर्षबाट कार्यान्वयनमा लगाएको पाठ्यक्रमलाई परियोजना कार्य, प्रयोगात्मक कार्य, स्थलगत अनुगमन अवलोकनका साथै अनुभव गर्दै सिक्ने विधिबाट अध्यापन गर्ने मोडेलमा तयार गरिएको पाठ्यक्रमका बारेमा विषयगत शिक्षकहरूलाई अभिमुखीकरण गरिएको गाउँपालिकाका शिक्षक शाखाले जनाएको छ। अभिमुखीकरणमा पालिकाभरका 40 बढी शिक्षकको सहभागिता थियो। पालिका शिक्षा प्रमुख ओम प्रकाश केसीले उद्घाटन गर्नुभएको अभिमुखीकरण कार्यक्रममा शिक्षकहरूले वर्तमान अध्यापन तथा मूल्याङ्कन प्रणालीलाई स्थानीय विषयमा कसरी जोड्न सकिन्छ र पाठ्यपुस्तकको सहारा बिना पाठ्यक्रम मात्रका आधारमा कसरी अध्यापन गर्ने भन्ने विषयमा समूह कार्य छलफल समेत गरेका थिए। तालिमको उद्घाटन तथा समापन सत्रको सहजीकरण शिक्षा शाखाका प्रविधि सहायक डेमपुनले गर्नुभएको थियो।
राष्ट्रको अर्थतन्त्र थाम्ने व्यवसायीहरूमाथि ब्याङ्कर्सहरूले लगाएको चर्को ब्याज घटाउन माग गर्दै गढवा उद्योग वाणिज्य संघले विरोध र्याली निकालेको छ। संघका अध्यक्ष खिमबहादुर बुढा मगरको अध्यक्षतामा भएको कार्यक्रममा संस्थापक अध्यक्ष युवराज पोखरेल, निवर्तमान अध्यक्ष रविलाल आचार्य र गढवा होटल व्यवसायी संघका सचिव तिलक पुन लगायतले बोल्नु भएको थियो। केही सीमित व्यक्तिहरूको कब्जामा राष्ट्र ब्याङ्क चलेको र सो ब्याङ्क मार्फत सञ्चालित प्राइभेट ब्याङ्क र वित्तीय संस्थाहरूले व्यवसायीहरूबाट चर्को ब्याज असुली व्यवसाय नै पलायन हुन बाध्य बनाएको कार्यक्रमका वक्ताहरूले बताएका छन्। कार्यक्रममा एकल अङ्कको ब्याजदर कायम गर्न देशव्यापी माग गरिएको बताइएको छ।
रूपन्देहीमा श्रीमान र श्रीमतीको मृतक अवस्थामा फेला परेका छन्। देवदह नगरपालिका 5 पालपाली टोलामा सोमबार बिहान श्रीमान श्रीमतीको मृतक अवस्थामा फेला परेका छन्। घरभित्र चुकुल लगाएको अवस्थामा श्रीमान र श्रीमतीको शव फेला परेको प्रहरीले जनाएको हो। कतारबाट छुट्टीमा आएका 36 वर्षीय बोलिन्द्र जुल्मी मगर र उनकी श्रीमती 32 वर्षीय हेमकला जुल्मी मगर आफ्नै घरभित्र मृतक अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। श्रीमतीको शव भुइँमा तन्नाले बेरिएको अवस्थामा रहेको र श्रीमानको शव पंखामा झुन्डिएको अवस्थामा रहेको देखिएकोले श्रीमानले श्रीमतीको हत्या गरी आफूले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको देवदह प्रहरी चौकीका प्रमुख गंगा बहादुर सारूले जानकारी दिए। इलाका प्रहरी कार्यालय बुटवलको टोली आएपछि थप प्रक्रिया अगाडि बढाउने उनले बताए।